I visited Nepal, the accident of Bangladesh plane US Bangla accident that I see two casualty and accident people. That is why I come here.
2018 गते युएस बङ्गला एयरलाइन्सको विमान उडान नम्बर UBG 211, यो जहाजको टाइप DH-8 वायुयान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा अपराह्न 2:18को समयमा विमानस्थलको पूर्वपट्टि रहेको मैदानमा दुर्घटनाग्रस्त भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको लागि सामान्य अवस्थामा आइरहेको उक्त वायुयानलाई एयर ट्राफिक कन्ट्रोल युनिटले दक्षिणपट्टिको धावन मार्गबाट, दक्षिणपट्टिको धावन मार्गलाई हामी रनवे 02 भन्ने गरेको भन्छौँ, अवतरण गर्ने अनुमति प्रदान गरेकोमा उक्त विमान त्यतापट्टिबाट अवतरण नगरी उत्तरतर्फ रनवे 20 तर्फ लागेकोमा टावरले उक्त विमानलाई उत्तरतर्फको धावन मार्ग समेत अवतरण गर्न सक्ने अनुमति दिएको थियो। उक्त वायुयान असामान्य तवरले उडान गरेको पाइएपछि कन्ट्रोल टावरले पाइलटलाई जहाजको अवस्थाको बारेमा सोद्धा पाइलटले जहाजको अवस्था सामान्य रहेको जनाएको र दक्षिणपट्टि, पुनः दक्षिणपट्टिबाट रनवे 02 अवतरणको लागि अनुमति मागेको। टावरले उक्त विमानलाई अवतरण गराउन आकाशमा रहेका अन्य विमानलाई अन्यत्र फर्काएको र आकाशमा पनि होल्ड गराई उक्त विमानलाई दुवैतर्फको धावन मार्ग जताबाट उसलाई सहज हुन्छ सोही धावन मार्गबाट अवतरण गर्न सक्ने अनुमति दिएको अवस्था विद्यमान रहेको। उक्त वायुयान विमानस्थलको उत्तर पश्चिमबाट टावर र नेपाली सेनाको ह्याङ्गरको बिचबाट अत्यन्त न्यून उचाइमा एयरपोर्टको ट्याक्सीवे सी र डीको बिचमा धावन मार्गको करिब मध्य भाग धावन मार्गको पूर्वी छेउमा अवतरण गरी धावन मार्ग छेउको ड्रेनेजलाई पार गर्दै भित्री पेरिमिटर फेन्सिङ भत्काउँदै तल खाल्टोमा रोकी आगो लागेको थियो। जहाजले धावन मार्गमा टेक्न साथ त्रिभुवन विमानस्थल स्थित तम्प्यार अवस्थामा रहेको उद्धार तथा अग्नि नियन्त्रण सेवाका दमकल तथा एम्बुलेन्स पछि पछि लागि घटनास्थलतर्फ लागेको र आगो नियन्त्रण लिने कार्य भएको थियो। उद्धार तथा अग्नि नियन्त्रण सेवाका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी आदिको सहभागितामा साथै विभिन्न मेडिकल कलेजका डाक्टरहरू समेतको सहयोगमा उद्धार गरी एम्बुलेन्सबाट विभिन्न अस्पतालमा पठाइएको थियो। हालसम्म प्राप्त विवरण अनुसार श्यामल केएमसी अस्पतालमा 25 जना घाइतेहरूलाई उपचार रहेकोमा हाल 10 जना उपचार रहेको, नर्भिक हस्पिटलमा 5 जना उपचार रहेको, न्युरो अस्पताल बाँसबारीमा 1 जना उपचार रहेकोमा डिस्चार्ज भएको, ओम हस्पिटलमा 1 जना उपचार रहेको, ग्रान्डीमा 4 जना उपचार रहेको र मेडिसिटीमा 1 जना उपचार रहेको गरी जम्मा 21 जना उपचार रहेको र 1 जना डिस्चार्ज भइसकेको अवस्था छ। उक्त विमानमा 67 जना यात्रु तथा 4 जना चालक दलका सदस्यहरू सवार रहेकोमा यात्रुहरूमध्ये 33 जना नेपाली, 32 जना बङ्गलादेशी, 1 जना चाइनिज र 1 जना माल्दिभ्सका नागरिक रहेका थिए भने चालक दलका 4 जना सदस्य बङ्गलादेशी नागरिक रहेका थिए। विमानमा सवार यात्रुहरूमध्ये 11 जना नेपाली, 10 जना बङ्गलादेशी र 1 जना माल्दिभ्सका नागरिकको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने त्यसमध्ये 1 जना नेपालीको डिस्चार्ज भइसकेको छ। चालक दलका सबै सदस्यसहित 49 जना व्यक्तिहरू दिवंगत भएको अवस्था छ। उक्त जहाजमा सवार रहेका यात्रु तथा चालक दलका सदस्यहरूको नामावली समेत हामीले प्रकाशित गरिसकेका छौँ। उक्त वायुयान बङ्गलादेशको नागरिक उड्डयन प्राधिकरणको नियमनको दायरामा रहेकोले त्यहाँका नागरिक उड्डयन महानिर्देशक तथा दुर्घटना जाँच निकाय बल्खुलाई पनि यस सम्बन्धमा जानकारी गराएको छ र उहाँहरूबाट यस सम्बन्धमा आफूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा आजै विमान बङ्गलादेशको विमानबाट नागरिक उड्डयन त्यहाँको जुन इन्भेस्टिगेसन ब्युरोका अध्यक्ष नेपाल आइसक्नु भएको छ र त्यो ब्युरोले यहाँको इन्भेस्टिगेसन कमिटीसँग पनि छलफल गर्ने कुरा भइरहेको अवस्था छ। तपाईँको क्र्यास अलार्म लागेको विदिन 3 मिनट रनवेको कुनै पनि पोइन्टमा जानुपर्ने हाम्रो प्रावधान छ। अस्तिको केसमा 2 मिनटभित्र हामीलाई प्राप्त यो सम्पूर्ण रिपोर्ट अनुसार 2 मिनटभित्र उहाँहरू साइटमा पुगेर तपाईँको फायर कन्टेन गर्ने प्रक्रिया सुरु गर्नुभएको थियो। तर समस्या के परेको थियो भने त्यहाँ ठुलो बुस फायर भएको थियो। त्यो बुस फायर भएको कारणले गर्दाखेरि त्यो भेहिकलको तलपट्टिबाट पानी समेत फिजाउँदै जान सक्ने प्रावधान भएको हुनाले त्यहाँ अलिकता स्पिडमा अलिकता कमी भएको थियो। नभए हाम्रो यो जुन रेस्क्यु एन्ड फायर फाइटिङको तपाईँको भेहिकलहरू एकदम इमिडिएटली पुगेको अवस्था थियो र हामी त्यहाँ छिटै नै त्यो फायर कन्टेन गर्नेतर्फ प्लस तपाईँको रेस्क्यु गर्नेतर्फ पनि लागेको अवस्था विद्यमान थियो। तपाईँको ल्यान्डिङ गर्ने क्रममा, तपाईँको क्रुज गर्ने क्रममा जहाजको टाइप अनुसार स्पिड फरक फरक हुन्छ। तपाईँको यो जहाजको स्पिड तपाईँको भनौँ ठ्याक्कै यति नै थियो, त्यति नै हुनुपर्छ भन्दा पनि एउटा रेन्जभित्र हुन्छ। सबै आफ्नो प्राविधिक कुराहरू हो।
सबैको स्पिड ठ्याक्कै बराबर हुन सम्भावना रहँदैन, कसैको बढी हुन्छ, कसैको कम हुन्छ, तर सिग्निफिकेन्टली एप्रोच गर्ने क्रममा जहाजको स्पिड क्रुज स्पिडभन्दा अलमोस्ट हाफ बिस्तारै कमी हुँदै जाँदै आउँछ। र यसको हकमा, यो टाइपको जहाजको हकमा less than 120 nautical mile during the approach अवस्था रहेको छ।